हामी आज नयाँ टपिक पढ्छौँ, इनइक्वालिटी, असमानता भन्छ यसलाई नेपालीमा हामी। सो इनइक्वालिटी, असमानता भनेको के हो? वर्डलाई पनि सुनेर के लागिरहेछ, एकातिर कम एकातिर बढी होला है। दुइटै बराबर छैन, असमान छ है, दुइटै असमान छ। सो ल हेरौँ हामी यो असमानता भन्ने के हो, इनइक्वालिटी भनेको के हो। It refers to the unequal distribution of income and wealth among individuals. विभिन्न मानिसहरूको बिचमा, कुनै एउटा देशको कुरा गरिरहेको छु है, कुनै पनि देशमा विभिन्न मानिसहरूको बिचमा सम्पत्ति र आम्दानी, दुईटा कुरा, सम्पत्ति र आम्दानीको असमान वितरणलाई हामी के भन्छौँ? असमानता भन्छौँ। मतलब हेर, देशमा हामी हेर्दाखेरि यसो हेर्छौँ नि, कोही गरिब छ, कोही धनी छ। यसैलाई अर्को भाषामा धनी र गरिब बिचको भिन्नता जुन छ नि, धनी र गरिब बिचको भिन्नतालाई पनि हामी के भन्न सक्छौँ? असमानता भन्न सक्छौँ। सिम्पली असमानतालाई हामी डिफाइन गर्दाखेरि के भन्छौँ? कुनै पनि देशमा विभिन्न नागरिकहरूबीच आय र सम्पत्तिको अनइक्वललाई हामी के भन्छौँ? असमान वितरणलाई। आय र सम्पत्तिको असमान वितरणलाई हामी के भन्छौँ? असमानता भन्छौँ। इनइक्वालिटी भनेकै के हो?
असमान।
बराबर रूपले न सबैको आम्दानी छ न सबैको धन छ। कुरो बुझ्यो? इनइक्वालिटी बुझ्यो के हो? धन र आम्दानीको असमान वितरणलाई, मतलब सबसँग एउटा के बराबर धन छ, बराबर आम्दानी छ, यही के हो? इनइक्वालिटी। के हो यो? इनइक्वालिटी। इनइक्वालिटीलाई मेजर गर्ने गिनी कोएफिसिएन्ट। गिनी कोएफिसिएन्ट एउटा विधि हो है, अन्य विधिहरू पनि छ, तर सबभन्दा बेस्ट मेथड भनेर गिनी कोएफिसिएन्ट मेथडलाई भन्छ। त्यो गिनी कोएफिसिएन्ट विधिलाई युज गरेर हेर, बुकमा लेखेको होला Gini coefficient method. Gini coefficient मेथडलाई प्रयोग गरेर के गर्न सकिन्छ? इनइक्वालिटीलाई मेजर गर्न सकिन्छ। अब यो विधिले मेजर गर्दाखेरि हेर, 0देखि लिएर 1को बिचमा एन्सर हुन्छ यसको। के को बिचमा? 0देखि लिएर 1को बिचमा यसको एन्सर आउँछ मेजर गर्दाखेरि। सो 0ले के देखाउँछ र 1ले के देखाउँछ हामी बुझौँ। हेर, 0देखि लिएर 1को बिचमा यसको आउटपुट आउँछ, एन्सर आउँछ। यदि 0 छ भने हामी के बुझ्छौँ? इनइक्वालिटी छँदै छैन, समानता छ है। के बुझ्छौँ? समानता छ, असमानता छँदै छैन। टोटली मतलब अलिकति पनि असमानता छैन, पुरै समानता छ। एन्सर के आउँछ? गिनी कोएफिसिएन्ट 0। यदि टोटली 1 छ, 1 भन्दा कम छैन, 1 भन्दा बढी, बढी त हुँदै हुँदैन, 1 हुन्छ। यदि 1 छ भने के बुझ्छौँ हामी? फुल्ली इनइक्वालिटी छ, पूर्ण रूपले असमान छ। यो 0 आयो भने पूर्ण रूपले समान छ बुझ्ने, 1 आयो भने पूर्ण रूपले असमान छ भन्ने बुझ्ने। कुन मेथडबाट? गिनी कोएफिसिएन्ट। भेट्यो तिमीहरूलाई बुकमा? गिनी कोएफिसिएन्ट विधिबाट मापन गर्दाखेरि, असमानतालाई मापन गर्दाखेरि यदि एन्सर 0 आयो भने पूर्ण रूपले समान छ, असमानता छँदै छैन बुझिन्छ। यदि 1 आयो भने पूर्ण रूपले असमानता छ, पूर्ण रूपले इनइक्वालिटी छ भन्ने कुरा बुझिन्छ। बुझ्यो यति? अब बुझ, जब यसको एन्सर हाम्रो 0को नजिकमा आउँछ, जब यसको एन्सर 0को नजिकमा आउँछ त्यतिखेर हामी बुझ्छौँ कि समानता बढी छ, असमानता कम छ। समानता बढी र असमानता कम छ। जतिखेर हाम्रो एन्सर 1को नियरेस्ट आउँछ है, सिम्पली बुझ, 0.5 भन्दा बढी छ त के बुझ्छौ?
असमानता धेरै छ।
असमानता बढी छ, समानता कम छ। 0.5 भन्दा बिलो छ त बिलो भयो भनेको 0को नजिक भयो। 0.5 भन्दा बिलो छ भने के बुझ्छौँ हामी? समानता बढी र असमानता कम छ। बुझ्यो कुरा? यो गिनी कोएफिसिएन्ट मेथडबाट इनइक्वालिटीलाई मेजर गर्दाखेरि हामी थाहा पाउन सक्छौँ। यसरी हाम्रो देश नेपालमा 2000मा है, 2000, 2001मा जब गणना भएको थियो, जब मेजर गरेको थियो यो गिनी कोएफिसिएन्ट मेथडबाट हाम्रो देशमा मेजर गर्दाखेरि 0.37, 0.37 आएको थियो। के थियो यो?
त्यति बेला धेरै असमानता थियो अहिलेको कम्पेयरमा। जब 2010मा पुनः मेजर गर्यो, 2010मा मेजर गर्दाखेरि 0.33 आयो। के? गिनी कोएफिसिएन्ट। गिनी कोएफिसिएन्ट 0.33 आयो, 3 कम भयो नि, कम भयो नि, 3 हो, 3 कम भएको छ। सो पहिलाको कम्पेयरमा अहिले के छ? असमानता कम भएको छ। तैपनि अहिले असमानता धेरै छ, असमानता कम छैन। राष्ट्रिय आम्दानीको असमान वितरण क्या, राष्ट्रिय आम्दानी र राष्ट्रिय सम्पत्तिको जनताहरूमा असमान वितरण हुनु नै के हो त हाम्रो असमानता। बुझ्यो कुरा? असमानता के हो? अब यो असमानता दुई किसिमको हुन्छ। हामी असमानतालाई डिफाइन गर्दाखेरि यहाँ दुईटा कुरा हेरिरहेको छौँ, एउटा त इन्कम छ र अर्को के छ? वेल्थ छ। एउटा इन्कम र अर्को वेल्थ छ। सो हेर, इन्कम इनइक्वालिटी र अर्को वेल्थ इनइक्वालिटी। जुन असमानता है, जुन असमानता इन्कममा बराबर नभएको कारणले देखिन्छ, इन्कम बराबर नभएको कारणले, राष्ट्रिय आम्दानीको बराबर वितरण नभएको कारणले गर्दाखेरि जुन असमानता देखिन्छ त्यसलाई भन्छ हामी इन्कम इनइक्वालिटी, आय असमानता। राष्ट्रिय आम्दानीको के को? राष्ट्रिय आम्दानीको आम्दानी समान वितरण नभएको अवस्थामा जुन असमानता देखिन्छ त्यसलाई भन्छौँ हामी इन्कम इनइक्वालिटी। र राष्ट्रिय सम्पत्तिको है, सम्पत्तिको असमान वितरण भएको कारणले गर्दाखेरि जुन असमानता देखिन्छ त्यसलाई भन्छौँ हामी वेल्थ इनइक्वालिटी, सम्पत्ति असमानता। एकदमै सिम्पल छ। राष्ट्रिय आम्दानीको समान रूपले वितरण भएको छैन, असमान रूपले वितरण भएको अवस्थालाई हामी के भन्छौँ? आय असमानता, इन्कम इनइक्वालिटी। र राष्ट्रिय सम्पत्तिको असमान वितरण भएको कारणले गर्दाखेरि जुन असमानता देखिन्छ त्यसलाई भन्छ हामी सम्पत्ति असमानता। बुझ्यो दुइटै असमानता?
सर यसमा इन्कम इनइक्वालिटीमा क्यास पर्दै होला हैन?
हजुर,
क्यास वितरण, क्यास वितरण
करेन्ट रूपमा मान्छेको जुन हेर, हामीलाई यो सबै देशमा असमानता देखिरहेछ, यो म्याक्रो इकोनोमिक्सको पार्ट हो, माइक्रोको पार्ट होइन। हेर, सम्पूर्ण देशको, एउटा देशको राष्ट्रिय आम्दानी कसरी डिटरमाइन हुन्छ? त्यो देशमा आम्दानी सिर्जना गर्ने, आम्दानी गर्ने सम्पूर्ण मान्छेहरूको आम्दानी जोड्यो, हो कि होइन? मानौ यो क्लासको आम्दानीको कुरा गर्ने हो भने सबको आम्दानीलाई के गर्नु पर्यो? प्लस गर्नु पर्यो, अनि न यो क्लासको आम्दानी आउँछ। त्यसरी नै देशका आम्दानी निकाल्नको लागि हामी सबको आम्दानीलाई के गर्छौँ? प्लस गर्छौँ।
जिडिपी।
जिडिपी त छँदैछ। आम्दानी यदि राष्ट्रिय आम्दानीलाई हामी डिफाइन गर्छौँ भने कुनै एउटा देशको भौगोलिक सीमाभित्र मात्रै नभएर कुनै एउटा देशको विभिन्न जति पनि नागरिक हुन्छ, सम्पूर्ण मानिसहरूले, सम्पूर्ण नागरिकले गरेको आम्दानीको जोड नै के हो त? राष्ट्रिय आम्दानी। चाहे त्यो बिजनेस गरेर कमाओस्, चाहे जब गरेर कमाओस्, सब व्यक्ति व्यक्तिको आम्दानी मिलेर के बनेको हुन्छ? राष्ट्रिय आम्दानी। सो राष्ट्रिय आम्दानीको असमान वितरण मतलब सबैको आम्दानी फरक फरक, कसैको आम्दानी कसैसँग म्याच खाँदैन, खान्छ म्याच? खाँदैन। सो आम्दानी फरक फरक छ भने त्यसलाई भन्छौँ हामी के भन्छौँ? इनइक्वालिटी भन्छौँ। बुझ्यौ? त्यस्तै गरी सम्पत्तिमा पनि त्यस्तै छ, सबैको सम्पत्ति बराबर छ त? छैन। सो राष्ट्रियमा सम्पत्तिको बराबर वितरण नहुने अवस्था नै के हो त? सम्पत्तिको असमानता। बुझ्यो यो असमानता र दुईटा असमानताको टाइप। कुन मेथड युज गरेर असमानतालाई मेजर गरिन्छ?
इन्कम आय
गिनी कोएफिसिएन्ट। कुन मेथड? गिनी कोएफिसिएन्ट। कुन मेथड? Gini coefficient. गिनी कोएफिसिएन्ट मेथडबाट यदि एन्सर 0 आयो भने असमानता छँदै छैन, यदि एन्सर 1 आयो भने असमानता छ, पूर्ण रूपले असमानता छ।
असमानता छ,
0 को नजिक आयो भने समानता बढी असमानता कम, 1 को नजिक आयो भने असमानता बढी समानता कम।
असमानता असमानता धेरै कम।
बुझ्यो? अरू केही छ सोध्नु यतिमा?